नमस्ते। रुस युक्रेन द्वन्द्वमा एउटा नयाँ मोड आएको छ। अहिले युक्रेन द्वन्द्वको झन्डै झन्डै 2.5 वर्ष पार भइसकेको छ र यो 2.5 वर्षको बिचमा यसलाई बिल्कुलै नयाँ, यस अर्थमा नयाँ कि युक्रेनले पहिलो पटक ठुलो शक्तिका साथ रुसी भूमिभित्र गएर चाहिँ तपाईँको हमला गरेको छ। रुसको पश्चिम दक्षिण क्षेत्रमा कुर्स्क भन्ने एउटा चाहिँ जिल्ला छ। अमेरिकन केही मिडियाहरूको समाचार आधार मान्ने हो भने 6 देखि 10 हजारसम्म युक्रेनी फौजहरू रुसभित्र प्रवेश गरेर धेरै ठुलो आक्रमण गरेका छन्। एक दर्जनभन्दा बढी मान्छे पनि मारेका छन् र रुसी मिडियाहरूले यसलाई विशुद्ध नागरिकहरूमाथिको हमला भनेको छ र केही मिडियाका अनुसार लगभग 1500 देखि 3000 युक्रेनी सेना छन् भन्ने चाहिँ कुरा आएको छ। रुसीहरूले दिएको जानकारी अनुसार लगभग 1600 युक्रेनी सैनिक र 100 भन्दा बढी बख्तरबन्द गाडी, ट्याङ्कसहितका गाडीहरू रुसले नष्ट गरेको र युक्रेनीहरूलाई रोकेको समाचार रुसी मिडियामा आइरहेको छ। तर युक्रेनी मिडियाको समाचार अलिकति फरक छ। जस्तो कि पोस्टका अनुसार युक्रेनी सेना लगातार अगाडि बढिरहेको छ र कुर्स्कभित्र 70 वर्ग किलोमिटरको इलाका आफ्नो कब्जामा लिन सफल भएको छ भन्ने खालका समाचार आइरहेका छन्। अब समाचारका तथ्याङ्कहरू जस्तासुकै हुन्, त्यो सरकारको विषयभन्दा पनि मुख्य महत्त्वको विषय के हो भन्छ भने रुसभित्र युक्रेन पहिलोपटक पस्यो। यो 2.5 वर्षको अवधिमा पहिलोपटक पस्यो र धेरै ठुलो चाहिँ मात्रामा हमला गर्न सफल भएको छ। यसले धेरै प्रश्न उठाएको छ। जस्तो एउटा कोण के छ भन्छ भने रुस कमजोर हुँदै गएको हो वा रुसले युक्रेनको रणनीतिको आकलन गर्न वा उसको शक्तिलाई अलिकति आकलन गर्न कमजोरी गरेको हो र अति आत्मविश्वासमा चल्नुका कारणले युक्रेनीहरू यो हमला गर्न सफल भएका हुन् वा युक्रेन अब अन्तिम छटपटीको निम्ति देखाउनुको निम्ति कारवाही गरिरहेको छ। हरेक कोणबाट चाहिँ तपाईँको बहसहरू भइरहेका छन् र यसको नतिजा मोटामोटी कस्तो आउला त्यो तपाईँ हामी अनुमान गर्न सक्छौँ। जसरी योभन्दा ठुलो तयारीका साथ गएको 2023 को जुनमा युक्रेनले काउन्टर अफेन्सिभ अथवा जवाबी हमलाको नाममा रुसमाथि ठुलो चाहिँ आक्रमण गरेको थियो र त्यो झन्डै झन्डै उसको ढाड भाँच्ने चाहिँ आक्रमणको रूपमा प्रत्युत्पादक भयो। त्यसपछि युक्रेन लगभग थला नै पर्यो, लामो समय थला नै पर्यो। उसको सबै चाहिँ जो अग्रपङ्क्ति हो, लडाइँको जो मोर्चा हो, त्यो छेदविच्छेद भयो, ऊ धेरै पछि हट्न बाध्य भयो र त्यसपछि रुसले लगातार धेरै गाउँहरू, विशेष गरेर उसले निशाना बनाएको डोनबास क्षेत्रमा धेरै गाउँहरू र सामरिक महत्त्वका धेरै इलाकाहरू कब्जा गर्यो, गरिरहेको छ, अहिले पनि गरिरहेको छ। तर युक्रेनको यो जो चाहिँ आक्रमण हो यसले नयाँ मोड लियो। मैले किन भनिरहेको छु भन्छ भने पहिलो कुरो रुसलाई चुनौती दिएर यो रुसी भूमिभित्र पस्यो, ठुलो इलाकामा पस्यो र अहिले पनि लडाइँ जारी छ। त्यसकारणले रुसले भोलि त्यसलाई नियन्त्रण गर्छ, यसमा कुनै शङ्का छैन र यसको जवाबमा रुसले निकै ठुलो नोक्सानी सहित युक्रेनको चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको लाई पछि धकेल्छ, यसमा पनि मलाई शङ्का छैन। तर रुसका अगाडि एउटा चुनौती चाहिँ आएको छ, किन युक्रेन रुसी भूमिभित्रै पसेर चाहिँ तपाईँको हमला गर्यो र उसको मुख्य उद्देश्य चाहिँ जस्तो रुसभित्र असुरक्षाको वातावरण तयार पार्ने पनि हुनसक्छ, अरू पनि हुन सक्छन्, तर रुसमाथि एउटा चुनौती आयो। र यो चाहिँ वासिङटन पोस्टको समाचार हेर्ने हो भने पश्चिमी हतियारले ल्यास भनेको छ उसले, पश्चिमी हतियारले ल्यास युक्रेनी जत्थाले रुसलाई एउटा जबरजस्त चुनौती दिएर स्तब्ध पारेको छ। यो चाहिँ सत्य हो, हैन। नोक्सान ठुलै पुगेको छैन, केही मान्छे मरेका छन् र उसले ठोस रूपमा रुसी विभाग कब्जै गरिहालेको भन्ने पनि छैन, तर रुसलाई स्तब्ध पारेको छ, यो चाहिँ सत्य हो। अब विभिन्न कोणबाट तपाईँको बहस भइरहेका छन्। त्यो आक्रमणपछि पुटिनको प्रतिक्रिया आएको छ दुई प्रकारको। एउटा प्रतिक्रिया छ सीमावर्ती क्षेत्रमा यसको जवाफ युक्रेनले पाउनेछ, हैन। विशेष गरेर जो पश्चिम दक्षिण इलाका अपेक्षित रूपमा चाहिँ अलिकति सुरक्षित थियो, उनले त्यसलाई इङ्गित गर्न खोजेका छन्। बाँकी त भाग उसले लगिसकेको छ। दक्षिणमा चाहिँ तपाईँको ओडेसा समुद्र के अरे काला सागरसँग जोडिएको ओडेसा र त्यसपछि पश्चिम दक्षिणका केही इलाकाहरू, खार्किभदेखि लिएर तपाईँको चेर्नोबिलसम्मका केही इलाकाहरू छन्। अब ती इलाकाहरूमाथि रुसले भयानक आक्रमण गर्ने अथवा पूर्वी क्षेत्रमा जुन हालत छ युक्रेनको, त्यही रणनीतिबाट अगाडि बढ्ने सङ्केत चाहिँ तपाईँको पुटिनले दिएका छन्। अब यसको सङ्केतको अर्को अर्थ के हुन्छ भन्छ भने जुन भूभागलाई पश्चिमाहरूले रुसको नियन्त्रणमा गयो भने त्यो ठुलो जोखिम हुन्छ भन्दै आएका छन्। जस्तो पश्चिमी युक्रेन, विशेष गरेर पश्चिम उत्तर युक्रेन रुसको कब्जामा गयो भने त्यो पोल्यान्डको भित्री भागसम्म पस्न सक्छ र जर्मन लगायतका देशहरूको धेरै नजिक आउँछ। त्यसकारणले रुसले त्यो रणनीति बनायो भने यो सङ्घर्ष अझ उग्र हुने कुरामा कुनै शङ्का छैन, सङ्घर्ष अझै उग्र हुनेछ। र अर्को चाहिँ पुटिनले के भनेका छन् भन्छ भने यो हमलाले युक्रेनले जो शान्ति वार्ताको एउटा पहल हामी गर्छौँ भनी ऊ आफै भन्दै थियो र अन्तर्राष्ट्रिय समुदायले पनि त्यो पहल गरिरहेका थिए र रुसले पनि त्यसमा चाहिँ तपाईँको इच्छा देखाइरहेको थियो, यो बाटो बन्द गरेको छ। पुटिनको भनाइअनुसार युक्रेनले शान्ति वार्ताको जो प्रयास हो ती बाटाहरू बन्द गरेको छ भनी पुटिनले घोषणा गरेका छन्। यसको अर्थ हो अब केही समयसम्म रुस र युक्रेनका बीचमा अब चाहिँ वार्ता हुने सम्भावना छैन, जो निकट भविष्यमै हामी आयोजना गर्छौँ भनेर जेलेन्स्कीले बारम्बार भनेका थिए। अब यसलाई विभिन्न कोणबाट हेरौँ। अब आशंका धेरै कोणबाट गरिएको छ। पहिलो आशंका के हो भन्छ भने जस्तो जेलेन्स्की र उनका विदेश मन्त्री जो केही समय अगाडि चीन गएका थिए कुलेबा, उनको भनाइअनुसार उनीहरूले अब रुससँग सिधै वार्ता गर्नेछन् र यसमा रुसलाई पनि सामेल गर्नेछन्, हामी त्यसको निम्ति इच्छुक छौँ भनेका थिए। त्यसलाई बिथोल्नको निम्ति अमेरिकन र युरोपियनहरूले चालेको चाल पनि हुनसक्छ हैन वार्तामा, किनभने एकपटक उनीहरूले दुई पटक गरिसकेका छन्। जस्तो एउटा 2014 र 15 को मिन्स्क सम्झौता भइसकेको सम्झौता कार्यान्वयन गर्न नदिएर हैन युद्धको अवस्थामा पुर्याए युक्रेनलाई, र त्यसपछि रुसले अपरेसन सुरु गरिसकेपछि त्यही 2022 को मार्चमा टर्कीको पहलमा इस्तानबुलमा जो सहमति भएको थियो त्यो सहमति पनि उनीहरूले कार्यान्वयन गर्न दिएनन्। त्यसबेलाका ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन युक्रेनमै गएर यसलाई रोके र यो दुईटा खेल खेलिसकेका पश्चिमाहरूले अब यो पछिल्लो पटक जो शान्ति वार्ताको निम्ति हामी रुससँग बस्न तयार छौँ भनेका थिए त्यसलाई बिथोल्नको निम्ति उनीहरूले बनाएको रणनीति पनि हुनसक्छ, विशेष गरेर अमेरिकनहरूले। त्यो अमेरिकनहरूको मैले किन शङ्का गरेको भन्छ भने अमेरिकनहरूले यसलाई युक्रेनीहरूको अधिकार भने, यो चाहिँ जो कुर्स्कमा भित्रको हमलालाई युक्रेनीहरूको अधिकार भने त्यो हमलामा उनीहरूले पश्चिमले दिएका हतियार प्रयोग गर्न सक्छन् भन्ने अमेरिकन प्रतिक्रिया आएको छ। तर जर्मनहरूको प्रतिक्रिया अर्कै छ। जर्मनीहरूले यसबारे मित्र देशहरूलाई युक्रेनले जानकारी नदिएको भनेका छन् जर्मनहरूले। जर्मन रक्षा मन्त्रीले भनेका छन् मित्र देश भनेको युरोपियन युनियन विशेष गरिकन जसले युक्रेनलाई सघाइरहेका छन् उनीहरूलाई यसबारे युक्रेनले कुनै सूचना नदिएको र अहिलेसम्म वास्तवमा त्यहाँ के भइरहेको छ त्यो बारे हामीलाई कुनै पनि चाहिँ तपाईँको कुरा थाहा छैन भन्ने कुरा जर्मनहरूले बोलिसकेपछि युरोपियन युनियन र अमेरिकनहरूको रणनीति युक्रेन द्वन्द्वलाई लिएर फरक फरक ढङ्गले अगाडि बढिरहेको देखिन्छ। एउटा त अमेरिकनहरूले यो जो वार्ता भन्ने प्रचार भइरहेको छ यसलाई बिथोल्नको निम्ति गराएको घटना पनि हुनसक्छ, नम्बर एक। दोस्रो एउटा चाहिँ बहस के भइरहेको छ अनुमान हुन्छ भने जस्तो युक्रेनको धेरै भूभाग रुसले लगिसकेको छ, जन्मसङ्ग्रह गराएर लगिसकेको छ, झन्डै झन्डै सबै मिलाइकन 1 लाख वर्ग किलोमिटर क्रिमिया र चाहिँ तपाईँको यो डोनबासका दुईटा क्षेत्र के अरे चाहिँ डोनेस्क र लुहान्स्क भए, त्यसपछि खेरसोन र जेपोरिजिया मिलाइकन 1 लाख वर्ग किलोमिटर क्षेत्र चाहिँ लगिसकेको छ। त्यो क्षेत्रलाई फेरि माग्नको निम्ति ग्यारेन्टी गर्न, माग्ने एउटा बार्गेनिङको विषय बनाउनको निम्ति युक्रेनी सत्ताले रुसको केही भूभाग कब्जा गर्न चाहन्छ हैन। किन भन्छ भने युक्रेनमाथि अहिले दबाब के छ भन्छ भने रुससँग लडाइँमा जित्न सम्भव छैन, त्यस कारणले रुसले जति भूभाग लग्यो त्यो स्वीकार गरिकन तिमी शान्ति वार्तामा जाऊ, धेरैको त्यो दबाब छ र यो दबाबका अगाडि झुक्नुपर्छ भनेर सायद रुसको केही भूभाग रुसले कन्ट्रोल गर्न सक्यो, नियन्त्रण गर्न सक्यो भने लेनदेनमा चाहिँ बार्गेनिङ गर्ने एउटा रणनीति अन्तर्गत युक्रेनले यो कदम चालेको हुनसक्छ भन्ने पनि मान्छेहरूको अनुमान छ, एउटा अनुमान। र तेस्रो अनुमान तपाईँको मान्छेले के लगाइरहेका छन् भन्छ भने युक्रेनलाई अब एउटा पन्छाउन एक किसिमले भनौँ, जस्तो अमेरिकनहरूले विशेष पहल के गरिरहेका छन्, भित्रभित्र एउटा चाहिँ दलालहरू लगाएर के पहल गरिरहेका छन् भन्छ भने उही कोरियन मोडेलमा चाहिँ तपाईँको युद्ध टुङ्ग्याउने, किन उनलाई धेरै बोझिलो भइसक्यो। अब ट्रम्पको तपाईँको उदयपछि युक्रेन चाहिँ तपाईँको व्यवहारिक हुन्छ भन्ने कुरामा अब कुनै शङ्का छैन। युरोपियनहरूले त्यसलाई सघाउँदै अगाडि बढे भने, यद्यपि प्रतिबद्धता जनाएका छन्, त्यो उनको निम्ति थेग्न सक्ने भारी पनि हुँदैन आर्थिक रूपमा, पहिलो कुरा, र जोखिम धेरै ठुलो हुन्छ। अमेरिकाले हात झिकेको खण्डमा, ट्रम्पको नेतृत्व आयो भने अमेरिकाले हात झिकेको खण्डमा युरोपियन युनियनका केही देश, दुई चारवटा पाँच सातवटा देशहरूले रुससँग यो जोखिम मोल्न चाहिँ सम्भव छैन। त्यसकारणले अमेरिकनहरूले अमेरिकन चुनाव अगाडि नै युक्रेन द्वन्द्वलाई एउटा अवतरणमा लैजानको निम्ति निर्णायक रूपमा घुँडा टेक्नुपर्ने वातावरण बनाउन यो योजना बनाइदिएका हुन सक्छन् भन्ने पनि छ। जस्तो युक्रेनलाई निर्णायक रूपमा पराजित कहाँबाट गराउने त? जस्तो त्यहाँ त EU र चाहिँ अमेरिकाको मारामार काटाकाट छ। अब सेना अमेरिकनहरूले चाहिँ प्रयोग गरिरहेका छन्, राजनीतिक सत्ता र संसद चाहिँ युरोपियनहरूले प्रयोग गरिरहेका छन्। अहिले त्यहाँ ठुलो विभाजन छ, आन्तरिक रूपमा सेना र जेलेन्स्कीको सत्ताको बिचमा ठुलो विभाजन छ, आरोप प्रत्यारोप चलिरहेको छ। खुला रूपमा प्रधान सेनापति अवदस्थ गर्ने अवस्था पनि आयो, हैन, जेलेन्स्कीले पहिलेको सेनापति अवदस्थ पनि गरे। त्यसकारणले युक्रेनलाई जस्तो असम्भव चाहिँ कारबाहीमा चाहिँ उक्साएर, हैन, जस्तो कुर्स्कभित्रको हमला, रुसभित्रै हमला गरेर चाहिँ मान्छे चाहिँ दर्जनभन्दा बढी मान्छे मारिसकेपछि रुसले त्यसको बदला त लिन्छ, गम्भीर रूपले लिन्छ, र त्यो बदलालाई जवाब दिन सक्ने हालत त जेलेन्स्कीको छैन। जस्तो अहिले पनि समाचार आइरहेका छन्, मैले यहाँहरूलाई पोहोर पनि भनेको थिएँ, अहिले पनि त्यो युक्रेनी सेनामा मान्छे नभएर अथवा जो भर्ती गर्न खोजिरहेको छ भर्तीबाट बच्नको निम्ति $15,000 घुस खुवाएर त्यो कागज मिलाउनेहरूको भिड छ युक्रेनमा। यो समाचार अहिले आइरहेछ, ताकि उनले विभिन्न ढङ्गले कागज बनाउँछन् जुन कागजले युक्रेनी सेनामा भर्ती हुन बाध्य गराउँदैन अथवा जबरजस्ती भर्ती जो गरिन्छ त्यसको बाटो रोक्छ, त्यो कागजातहरू मिलाइरहेका छन्, हैन। त्यसको ठुलो सङ्ख्या चाहिँ तपाईँको छ भन्ने समाचार अहिले भर्खरै चाहिँ पश्चिमी मिडियामा आइरहेको छ। यो हालतमा रहेको युक्रेनले यो जोखिम किन मोल्यो भन्ने एउटा चाहिँ तपाईँको प्रश्न छ। यो सक्दै नसक्ने हास्यास्पद जोखिम किन मोल्यो भन्ने एउटा छ। र अर्को कोणबाट के पनि भइरहेको छ भन्छ भने केही मान्छेहरूको तर्क, जस्तो युक्रेनलाई हमला गर्न लगाएर रुसलाई उत्तेजित बनाउने र युद्धको स्तर चाहिँ तपाईँको अलिकति माथि लैजाने। जस्तो यही बेला समाचार आइरहेका छन्, F-16 नामका जो युद्ध विमान, अमेरिकाका युद्ध विमानहरू हुन्, ती चाहिँ युक्रेनमा आइसकेको समाचार आइरहेका छन्। युक्रेन जेलेन्स्कीले आफै पनि भनेका छन् र केही चाहिँ सङ्ख्यामा F-16 जहाजहरू आइसकेको र युक्रेनी पाइलटहरूले फाटफुट्ट तिनलाई चलाउन पनि सुरु गरेको भन्ने कुरा पनि आएको छ। युद्धलाई अलिकति विस्फोटक बनाएर F-16 जहाजहरू, युद्ध विमानहरू प्रयोग गर्ने एउटा वातावरण बनाउने, जस्तो युद्ध चर्कियो र अलिकति ठुलो सघन चाहिँ तपाईँको लडाइँ सुरु भयो भने त्यही अनुपात युद्धको त्यही स्तर अनुसार हतियार पनि त्यही ढङ्गले चाहिँ प्रयोग गर्दै जाने र F-16 जहाजहरू पनि, युद्ध विमानहरू पनि प्रयोग गर्ने एउटा रणनीति अथवा त्यसको निम्ति बाटो खोल्ने एउटा रणनीति अन्तर्गत चाहिँ यो गराएको पनि चाहिँ अनुमान गरिरहेका छन्। जे होस् तर यो घटना के देखिन्छ भन्छ भने अमेरिकीहरूको संलग्नता बिना युक्रेनले यहाँ चाहिँ हमला गरेको छैन। यो चाहिँ शङ्का गर्नु पनि विषय होइन। युरोपियनहरूको भन्न सकिन्न। जस्तो जर्मनले खण्डन गर्यो, आफूलाई केही जानकारी नभएको भनी चाहिँ तपाईँको कुरा गर्यो। युरोपका अरू देशहरू पनि बोलेका छैनन्, एकदमै मौन छन्। तर अमेरिकनहरूले के कोणबाट गरे भन्ने हो। जस्तो एउटा त मैले भने नि, युक्रेनलाई आत्मसमर्पण गर्न बाध्य बनाइदिने एउटा कोण हुनसक्छ ताकि त्यहाँबाट निस्कन पाइयोस्। अब यो अमेरिकाको चुनावपछि निश्चित पनि छैन, किन डेमोक्रेटहरूले अलिकति अगाडि, अमेरिकाको चुनावभन्दा अगाडि एउटा कुनै रिजल्टसम्म पुर्याइदिन सके भने त्यसको चाहिँ तपाईँको प्रचार गरेर चुनाव जित्ने पनि उनको रणनीति छ। या त युक्रेनको हात माथि पारेर या त्यो युद्धलाई टुङ्ग्याएर, होइन, हामीले यसो गऱ्यौँ भनेर हात माथि पारेर चाहिँ जित्ने रणनीति पनि उनको जोडिएको छ। त्यो रणनीतिले काम गरिरहेका छन् अमेरिकनहरू। अर्को चाहिँ तपाईँको के पनि छ भन्छ भने जस्तो अहिले पछिल्लो समय बाइडेन प्रशासनको तपाईँको नीति जस्तो चीन केन्द्रित नीति चाहिँ तपाईँको देखिन्छ पछिल्लो पटक। उनले रुस होइन चीनतिर चाहिँ बढी केन्द्रित हुनुपर्ने एउटा नयाँ निर्णय नै गरेका छन् 2023मा। त्यो निर्णय अनुसार अब चीनतिर केन्द्रित हुने हो भने जस्तो बङ्गलादेशमा घटनाहरू घटिरहेका छन्, अहिले बङ्गलादेशमा एउटा घटना भयो, नेपालमा त्यस्तै चाहिँ सन्तास छ, सनसनी छ, कतिखेर के हुन्छ भन्ने स्थिति छ, त्यस्ता केही सिम्टम र लक्षणहरू पनि देखा पर्न सुरु गरिसकेका छन्। अब फिलिपिन्सले पछिल्लो कालमा बिचमा चाहिँ चीनसँग अलिकति छलफलबाट चाहिँ समस्या समाधान गर्ने भन्ने एउटा सामान्य सहमति भएको समाचार आएको थियो, तर 2-4 दिन यताका समाचार हेर्दा फिलिपिन्स फेरि चाहिँ मुठभेडको बाटोतिर गइरहेको छ चीनसँग। अब यो सबै हेर्दा अमेरिकनहरू एसियामै केन्द्रित हुँदैछन् चीनको वरिपरि। बङ्गलादेश हेरौँ, नेपाल हेरौँ, अथवा योभन्दा अगाडि पाकिस्तानमै घटना भयो, पोहोर होइन इमरान खानको अवधस्थ गरियो, त्यसपछि तपाईँको फिलिपिन्सको कुरो, ताइवानलाई जसरी चाहिँ उकास्न खोजिरहेका छन्, सबै चिज हेर्दाखेरि चीन वरिपरि केन्द्रित हुनुपर्ने भएको हुनाले अब यो दुवैतिर तपाईँको मध्यपूर्वमा पनि इन्गेज हुनुपर्ने, अब चाहिँ तपाईँको युक्रेनमा पनि इन्गेज हुनुपर्ने, एसियामा पनि इन्गेज हुनुपर्ने, यो धेरै महँगो हुँदै गएको हुनाले अमेरिकनहरू युक्रेनबाट छुट्टी लिन चाहन्छन्, त्यसको एउटा ल्यान्डिङ अवतरण गराएर छुट्टी लिन चाहन्छन्। चाहे चाहिँ युक्रेनको अलिकति हात माथि पारेर वार्ता मार्फत टुङ्ग्याउन सकियोस्, यद्यपि त्यो पाटो सम्भव देखिँदैन होइन, अथवा चाहिँ युक्रेनलाई एउटा ठुलो आक्रमण, रुसलाई बढी उत्तेजित र ठुलो हमला गराउन प्रेरित गर्ने हिसाबले ठुलो आक्रमण गराएर छिटोभन्दा छिटो एउटा टुङ्गोमा पुर्याइदिने होइन, ताकि यो चुनावसम्म, अमेरिकन चुनावसम्म अनिर्णित विषय नहोस्। किनभने अब्जस के छ भन्छ भने जस्तो ट्रम्पले अहिले भर्खरै अन्तर्वार्ता दिइरहेका छन्, यो एलन मस्कसँग ट्विटरमा एउटा अन्तर्वार्ता भर्खरै आइरहेको छ, मैले यो रेकर्ड गर्दासम्म त्यो चलिरहेको छ। त्यहाँ उनले के भनिरहेका छन् भन्छ भने जस्तो अमेरिकालाई जो फसायो नि बाइडेनले, त्यो बाइडेनको नीतिले फसायो, युक्रेनको मुद्दा उनले उठाएका छन् अथवा चाहिँ तपाईँको गाजाको मुद्दा उनले उठाएका छन्। बाइडेन नभएको भए यो स्थिति अमेरिकाको आउँदैन थियो र उनी धेरै संयमित भएर अमेरिका यसबाट जोगिनुपर्छ, जो चक्रव्यूह उनीहरूले बनाए डेमोक्रेटहरूले र अमेरिकालाई फसाए, यसबाट अमेरिका निस्कनुपर्छ भन्ने आशयमा उनी बोलिरहेका छन्। त यसले चाहिँ भोलि के गर्छ भन्छ भने युक्रेनको मुद्दा अनिर्णित लियो भने डेमोक्रेटहरूलाई अमेरिकालाई चारैतिर फसाएको आरोप लाग्छ। अब त्यसकारणले त्यसले मतदानमा असर गर्ने सम्भावना छ, किन जित हासिल पार्न कतै पनि सकेनन् र उनले चारैतिर मान्छेलाई उक्साए, युद्ध भट्काए होइन। जस्तो ट्रम्पकै भनाइ पनि, जो चाहिँ एलन मस्कसँग चाहिँ अन्तर्वार्ता दिइरहेका छन्, उनले भनेका छन् कि युक्रेनलाई बारम्बार बाइडेनले उकासेर यो अवस्था सिर्जना भएको हो, म भए भए यो युद्ध नै हुन्थेन, किन उकास्ने मान्छे हुन्थेन, नउकासेको भए युक्रेन उक्सिने थिएन, रुसले हमला पनि गर्ने थिएन। युक्रेनलाई नेटोमा हाल्छौँ, नेटोमा हाल्छौँ, युक्रेन लड्यो भने चाहिँ नेटो छ बचाउ गर्नको निम्ति, डर किन, के को डर, अघि बढ अघि बढ, यस्ता उत्तेजनात्मक कुराहरू गरेर बाइडेनले युक्रेनलाई चाहिँ तपाईँको उकासेर रुससँग लड्नुपर्ने अवस्थामा पुर्याएका हुन्, ट्रम्पको आरोप छ। त्यसकारणले यो चिजले भोलि चुनावमा काम गर्छ। यिनी सबै मुद्दाहरू अनिर्णित रहे भने, जस्तो मध्यपूर्वमा पनि त्यही देखिँदैछ, अमेरिकाको अधिकतम कोसिस इरानलाई इजरायलमाथि हमला गर्नबाट रोक्ने, उसले चेतावनी दिएको छ दुवैलाई। हिजबुल्लामाथि आक्रमण नगर्न इजरायललाई चेतावनी दिएको छ र इजरायलमाथि चाहिँ हमला नगर्न इरानलाई चेतावनी दिइरहेछ। किन भन्छ भने उसलाई डर के छ भन्छ भने यो चुनावको मुखमा यो युद्ध व्यापक रूपमा फैल्यो भने डेमोक्रेटको सत्ता डुब्छ, चारैतिर अमेरिकालाई फसाएको आरोप लाग्छ। यो सबैबाट पार पाउनुको निम्ति अमेरिकाले खेलेको यो चाल हुन सक्ने बढी सम्भावना छ। तर अब अर्को रुसी पाटो हेरौँ, जस्तो पुतिनले भने, अब उनले सन्देश के दिएका छन् भन्छ भने सीमावर्ती क्षेत्रहरूमा टास्क फोर्स गठन गर्ने उनले घोषणा गरिसकेका छन्। यसको मतलब हो युक्रेनको जो बाँकी भूभाग हो त्यो रुसी निशानामा अब पर्छ, अब रुसी निशानामा पर्छ। र उनको भनाइअनुसार युक्रेनको ठुलो इलाका जो दक्षिण पश्चिमतिर छ, खार्किभदेखि लिएर चेर्नोबिलसम्म भनौँ, पश्चिमै चेर्नोबिलसम्म, त्यसको एउटा भागलाई बफर जोन होइन, एउटा तटस्थ युक्रेनी सेनाले गतिविधि गर्न नसक्ने खालको एउटा भूमिमा परिणत गर्ने रुसीहरूले घोषणा गरिसकेका छन्। अब यसको मतलब हो रुसमाथि के अरे युक्रेनमाथि धेरै ठुलो चाहिँ तपाईँको हमला हुने सम्भावना बढ्दै गएको छ र यो कुर्स्कको घटनापछि किबमाथि पनि हमला निकै अगाडि बढेको छ र धेरै ठुलो पैमानामा हमला भएको छ। अहिले युक्रेनमाथि ठुलो क्षति भइरहेको छ र यही बिचमा एउटा जोखिम के बढ्दै गएको छ भन्छ भने सायद मलाई लाग्छ त्यो अझै बढ्छ अब, किन दुनियाँ अत्यन्तै ठुलो उकुस मुकुस र एउटा बारुदको मुखमाथि उभिएको छ दुनियाँ। कहाँनिरबाट चाहिँ त्यो आगो संसारभरि फैलिन्छ भन्न सकिने अवस्था छैन। स्थिति रुस युक्रेन द्वन्द्व यहाँसम्म गइसक्यो। यसरी विस्फोटक बनाउन खोजिरहेको छ कि रुसले नियन्त्रण गरेको जो चाहिँ जेपोरिजियामा जो न्युक्लियर चाहिँ तपाईँको भट्टी छ, परमाणु भट्टी, त्यसमाथि हमला गर्यो युक्रेनले। युक्रेनले हमला गर्यो, त्यसमा क्षति पुगेको छ, ग्यासहरू चाहिँ बाहिर निस्किरहेको छ र विकिरणको खतरा एकदम बढेको छ। यद्यपि त्यो भट्टी पुरै विस्फोट भएको छैन, तर एउटा भागमा अब मिसाइलको आक्रमण हुँदा केही विकिरण बाहिर आइरहेको छ। यद्यपि रुसले त्यो हानि गर्ने स्तरमा चाहिँ विकिरण निस्की फैलिसकेको छैन भनी जनाउदिएको छ। तर न्युक्लियर चाहिँ तपाईँको प्लान्टमाथि चाहिँ हमला सुरु भयो र मलाई लाग्छ यो बढ्छ र धेरै परमाणु भट्टहरू नष्ट हुने सम्भावना पनि छ। त्यो स्थिति आयो भने मलाई लाग्छ परमाणु युद्ध हुन चाहिँ धेरै बेर अब लाग्दैन, किन त्यो अब सबभन्दा उत्कर्षको जोखिम हो। त्यो खालको युद्ध त्यहाँसम्म पुग्यो भने न त रुसले कसैमाथि परमाणु हमला जो उसले चाहिँ ट्याक्टिकल न्युक्लियर चाहिँ तपाईँको हतियारहरू भन्दै आएको छ, अथवा अमेरिकाले पनि तिनी हतियार तैनात गरेको छ, एउटा सीमित दूरीमा जो परमाणु हमला हुन्छ त्यसको जोखिम एकदमै बढ्दै गइरहेको छ र युक्रेनलाई त्यो बिन्दुमा पुर्याएर हैन आफ्नो जो रक्षात्मक अवस्था हो अमेरिकाको विश्वभरि अहिले जो गिर्दो अवस्था हो, यसलाई कसरी ठाउँमा ल्याउने भन्ने अनेक प्रयत्नमा अमेरिकनहरू लागिरहेको जस्तो देखिन्छ। युक्रेनले जो घटना घटायो कुर्स्कमाथि, यद्यपि युद्धरत पक्षमा हुन्, त्यो गर्ने अब लडाइँको मोर्चामै भएको देश भएको हुनाले त्यो गर्ने अधिकार उसलाई होला हैन, त्यसलाई हामी अस्वाभाविक पनि नमानौँ। तर उसले के हेर्नु पर्यो त भन्दाखेरि त्यो गर्ने उसको औकात हो कि होइन। जो देश पुरै पश्चिमा पैसा र हतियारमा निर्भर छ, ऊ आफूसँग केही पनि छैन। उनले कुन दिनसम्म दिने हुन्, कति दिनसम्म दिने हुन् त्यो पनि थाहा छैन। नदिएको दिन उसँग हात उठाउनु बाहेक अर्को विकल्प पनि छैन। यस्तो हालतमा रहेको देशले बिना सोच विचार, बिना रणनीति हैन, बिना आफ्नो सुरक्षाको एउटा स्पष्ट दृष्टिकोण यसरी हमला गर्दा हैन, जुन हमला कहिले पनि ऊ पार पाउने हमला होइन, उसले त्यो भूभाग कब्जा गरेर सधैँको निम्ति जस्तो डोनबास जो रुसले गरेको छ त्यो गर्न सक्ने अवस्था पनि होइन, किन हात हाल्यो भन्ने एउटा प्रश्न छ। र हुन त लाग्छ यस्ता चाहिँ तपाईँको अराजनीतिक मान्छेहरू जसलाई प्रयोग गर्नुको निम्ति मात्रै चाहिँ सत्तामा उठाइएको हुन्छ, यिनीहरूसँग सुझबुझ पनि हुँदैन, रणनीति पनि हुँदैन, अब यिनीहरूले खास बुझेका पनि हुँदैनन्। अर्को कुरो चाहिँ तपाईँको बिकिसकेको मान्छे बुझेर पनि त्यो गर्न विवश हुन्छ, जस्तो हामी नेपालमा देख्छौँ, यहाँका चाहिँ भाडाका अपराधीहरूको जो हालत देख्छौँ, यही हालतबाट युक्रेनीहरू गुज्रिरहेका छन्। र युक्रेन द्वन्द्व अब एउटा चाहिँ नयाँ दिशा र नयाँ उचाइतिर जान्छ, अब यसमा कुनै पनि शङ्का छैन। र यसले अन्ततोगत्वा फसाउने अमेरिका नै हो। मलाई योभन्दा अर्को नतिजा आउला मलाई त्यो विश्वास लाग्दैन। किन भन्छ भने जो मान्छे पराजित हुँदै जान्छ त्यो बढी आक्रोशित हुन्छ, त्यो बढी हिंसक हुन्छ, त्यो बढी चाहिँ तपाईँको विनाशकारी बाटोतिर लाग्छ। किन भन्छ भने बचाउको निम्ति उसले सहज बाटो देख्दैन, नदेख्नुको कारणले उसले असहज बाटो, विनाशको बाटो, विध्वंसको बाटो रोज्छ। जस्तो पछिल्लो कालमा हामीले देखिरहेका छौँ विश्वभरि नै अमेरिकाले बिल्कुलै आफूलाई जहाँ जहाँ अनुकूल भएनन् जुन देशहरू, त्यहाँ चाहिँ आतङ्कवादको सहारा लिइरहेछ। जस्तो स्लोभाकियाका प्रधानमन्त्रीमाथि चाहिँ गोली हान्यो, जर्जियामा त्यत्रो कु गराउन खोज्यो, भेनेजुएलामा चाहिँ हारेको मान्छेलाई राष्ट्रपति चाहिँ तपाईँको घोषणा गर्यो अहिले पनि पछि पनि, त्यसपछि सर्बियाको राष्ट्रपतिको चाहिँ हत्याको प्रयास भयो र अहिले पनि सर्बियामा कलर रिभोल्युसनको नाममा कु गराउन खोजिरहेका समाचार आइरहेका छन्। उनीहरूले जस्तो हमासका नेताको हत्या होइन जो गरायो इजरायललाई प्रयोग गरेर, यो सबै घटनाले के देखिन्छ भन्छ भने ऊ राजनीतिक र चाहिँ तपाईँको अरू मिलिटरी मोर्चाबाट अमेरिका अब सक्दैन, त्यसकारणले उनीहरू आतङ्कवादको सहारा लिइरहेका छन् र यो रणनीति अन्तर्गत युक्रेनलाई यिनीहरूले प्रयोग गरेको हुन सक्ने बढी सम्भावना छ र यसले चाहिँ विश्वको भूराजनीतिमा धेरै ठुलो असर गर्नेछ भन्ने कुरा निश्चित छ। हस्।